तारा खस्दैमा आकाश खाली हुँदैन, तर रिक्त रहेको ताराको ठाउँमा पनि त अर्को बहाली हुँदैन। नमस्कार, नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा म रेणुका भट्टराई। शब्दचौतारी कार्यक्रमका लागि आज हामीसँग विशिष्ट अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ आख्यानकार क्रान्ति पराजुली। भर्खरै प्रिय स्वप्नद्रष्टा उपन्यास सार्वजनिक गरेर निकै चर्चा बटुलिरहनुभएकी स्रष्टा हामीसँग उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आज यहाँको जन्मदिन।
हजुर।
र मेरो व्यक्तिगत तर्फबाट र हाम्रो च्यानलको तर्फबाट यहाँलाई अनेकन शुभकामना।
आभारी छु।
र यहाँका सृजनशील कलमहरू निरन्तर चलिरहन्। यहाँले आख्यान क्षेत्रमा जुन खालको एउटा योगदान पुर्याइरहनु भएको छ, दुईटा आख्यान लिएर आइसक्नुभयो, अब अझै धेरै आख्यानहरू नेपाली वाङ्मयले पाओस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु।
एकदमै धन्यवाद हजुरलाई र हजुरको टिमलाई।
हजुर, जस्तो यहाँको भर्खरै प्रिय स्वप्नद्रष्टा हैन उपन्यास सार्वजनिक भइसकेको छ। सार्वजनिक कार्यक्रममा पनि निकै यसको चर्चा परिचर्चा पनि भयो। अलि भिन्न तरिकाले यहाँले आफ्नो कार्यक्रम विमोचन कार्यक्रमहरू राख्नुभयो। अब हामी यससँग सम्बन्धित नै कुराकानी गर्नेछौँ। यहाँले यो उपन्यास लेख्नुभन्दा अगाडि अर्को एउटा उपन्यास पनि ल्याइसक्नु भएको थियो र यो दोस्रोमा चाहिँ यहाँले जुन एउटा विषयवस्तु ल्याउनु भएको छ नि, रचना गर्भ भनिन्छ त्यसमा के कुरामा चाहिँ प्रभावित भएर यहाँले स्वप्नद्रष्टा लेख्नुभयो, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
पक्कै पनि एउटा स्रष्टा लेखक समाजमा भएका विभिन्न प्रकारका विसङ्गतिहरू हैन, असङ्गतिहरू, तिनीहरूलाई चाहिँ उसले अध्ययन गरिरहेको हुन्छ र त्यस्तै विषयवस्तुहरूले चाहिँ उसलाई तान्नुपर्छ र लेख्न प्रेरित गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। र यस्तै यस्तै खालका विषयवस्तुहरू नेपालमा चाहिँ नेपालबाट विदेशी रहेका युवाहरूको जमात, भिड, त्यस पछाडि न्यायालयमा चाहिँ देखिएका विसङ्गतिहरू, न्यायालयमा चाहिँ देखिएका असङ्गतिहरू, यिनीहरूले नै मलाई विशेष गरी तानेको हो र उपन्यासको विषय पनि यसमै आधारित छ।
यसको तात्पर्य यहाँ पेसागत रूपमा कानुनविदको रूपमा कार्यरत हुनुहुन्छ र यहाँ प्रत्यक्ष आम नागरिकसँग जोडिनु भएको छ र कति नागरिकहरूले न्याय पाइरहेका छन् र त्यहाँ के के समस्याहरू छन्, ती समस्याहरूको उजागर चाहिँ न्यायालयबाट दिन नसके पनि यहाँले चाहिँ कलमबाट चाहिँ उजागर गर्नुभयो, ती समस्याहरूलाई सम्बोधन गर्नुभयो।
म कानुन व्यवसायी पनि हुँ।
हजुर।
त्योभन्दा बढी म आफूलाई लेखक भन्न रुचाउँछु।
हजुर हजुर।
अब एउटा लेखकले आफैले चाहिँ समाजमा उत्रिएर या भनौँ होइन कुनै पनि क्षेत्रमा गएर प्रत्यक्ष रूपमा आफै भिड्न सक्छ सक्दैन, नसके पनि उसले आफ्नो कलम मार्फत, उसले आफ्नो कलम चलाएर समाजमा भएका थुप्रै विकृतिहरूको बारेमा उसले लेख्न सक्छ। त्यो शक्ति लेखकमा हुन्छ। त्यसलाई नै आफूसँग भएको केही सृजनात्मक क्षमता अथवा शक्ति भनौँ, त्यसैलाई मैले प्रस्तुत गर्ने प्रयास गरेको छु र पक्कै पनि यसले हाम्रो समाजमा केही न केही थोरै भए पनि सकारात्मक छाप राख्नेछ, छोड्नेछ भन्ने मैले आशा राखेको छु।
जस्तो यहाँले कार्यक्रम गर्दाखेरि पनि एउटा कुरा चाहिँ भन्नुभएको थियो कि यो एउटा कृतिले हैन जुन यहाँले एउटा सामाजिक रूपमा हैन एउटा युवाहरूको लागि एउटा चेतना जागृत गर्ने किसिमको मैले यो विषयवस्तु हैन समावेश गरेको छु। यो पढिसकेपछि केही न केही युवाहरू चाहिँ विदेश जानबाट पक्कै रोकिनु हुनेछ भन्ने कुरा चाहिँ यहाँले चाहिँ स्पष्ट भन्नुभएको थियो। खास यसमा चाहिँ के छ त? युवाहरूलाई स्वदेशमै बस्ने वातावरण अवस्था सिर्जित गर्छ, विदेश जानु पर्दैन, केही न केही यसले प्रभाव पार्छ भन्ने कुरा चाहिँ के छ यसमा?
प्रिय स्वप्नद्रष्टाको सार भन्नु नै एउटा स्वप्नद्रष्टाको जन्म हुनुपर्छ।
हजुर।
देशलाई अगाडि लैजानको लागि, देश विकास अथवा समृद्धिको लागि जो पथ प्रदर्शक छ ऊ एउटा मात्रै सक्षम भयो भने पनि पक्कै पनि उसले केही न केही देशमा चाहिँ सुधार गर्न सक्छ। र अहिले देखिएको बेतिथि भनौँ अथवा देश जसरी पनि नेपाल छोडेर बाहिर जानुपर्छ भन्ने चाहिँ युवाहरूको एउटा मानसिकता छ। त्यसमा नेपालमै केही गर्न सकिन्छ। हामी चाहिँ एउटा नेपालको भूमिमा जन्म लिएको, नेपाल आमाप्रति हाम्रो केही न केही उत्तरदायित्व छ र हामीले चाहिँ नेपालकै लागि केही न केही गरेरै मर्नुपर्छ। हामी विदेश जाउँला, गएर पनि फर्केर आएर पनि नेपालको लागि हामीले केही गर्नुपर्छ भन्ने एउटा चाहिँ परिकल्पना, एउटा चाहिँ प्रिय स्वप्नद्रष्टा, एकजना स्वप्नद्रष्टाको चाहिँ कल्पना नै हो यो उपन्यासको सार भनेको। र पक्कै पनि म हजुरको प्रश्नमा आउँदैछु। यो उपन्यास पढेर पक्कै पनि केही न केही युवाहरूमा चाहिँ उनीहरूले यदि पढे भने यो चेतना चाहिँ आउँछ कि म नेपालमै बसेर म नेपालको लागि, नेपालको भूमिको लागि म केही गर्छु भन्ने चाहिँ पक्कै पनि भावना जागृत हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
हजुर, जस्तो यहाँको उपन्यासभित्रका पात्रहरू होइन, सशक्त पात्रका रूपमा यहाँले उभ्याउनु भएको छ र त्यहाँ चाहिँ 12 वर्ष चाहिँ एउटा प्रेमी र एउटा प्रेमिकाहरूको बिछोड हुन्छ र फेरि 12 वर्षपछि पुनर्मिलन भइसकेको त्यो पवित्र प्रेमको उजागर गरिएको छ। प्रेमको हिसाबले पनि यो उपन्यास अलि पृथक छ भनिन्छ नि, के गरी भन्नुहुन्छ, के भन्नुहुन्छ यसलाई?
एकदमै सही कुरा गर्नुभयो। अहिले चाहिँ प्रेम कस्तो भएको छ भने एउटा प्रेमलाई चाहिँ स्वार्थको रूपमा लिइरहेको मैले धेरै पाउँछु, किनकि हिजोसम्म भएको सम्बन्ध आजबाट ब्रेकअप हुन्छ, त्यस पछाडि फेरि भोलिबाट उसले चाहिँ अर्को कोहीसँग चाहिँ उसले चाहिँ होइन सम्बन्ध गाँसिरहेको हुन्छ। यो चाहिँ प्रेम चाहिँ एकदमै महँगो कुरा हो। हामीले प्रेमलाई यति धेरै सस्तो बनाइरहेका छौँ होइन, यो किन यस्तो भइरहेको छ, यस्तो हुनु हुँदैन। प्रेम भनेको एकदमै शक्तिशाली कुरा हो होइन, जसले चाहिँ कोही कसैलाई होइन एउटा जीवन दिइरहेको हुन्छ, बाँच्ने प्रेरणा दिइरहेको हुन्छ, कुनै सकारात्मक बाटोमा चाहिँ उसले प्रेमले नै कुनै व्यक्तिलाई हिँडाइरहेको हुन्छ होइन। कुनै व्यक्तिलाई हामीले चाहिँ सपार्नु छ भने त्यो प्रेमबाट मात्रै सम्भव छ। र प्रेम भन्ने कुरा चाहिँ यस्तो होइन कि त्यो हिजो थियो र आज सकिन्छ। प्रेम त कहिल्यै पनि नसकिने कुरा हो। जसरी चाहिँ देउमाई चाहिँ बगिरहेकी हुन्छन्, जसरी कन्काई बगिरहेको हुन्छ, जसरी चाहिँ होइन सप्तकोशी बगिरहेको हुन्छ, प्रेम भनेको चाहिँ अनन्तकालसम्म, चाहे त्यो मान्छे प्रेमी अथवा प्रेमिका उनीहरू दुईको बिछोड होस् होइन, अथवा उनीहरू सँगै हुन्, प्रेम भनेको चाहिँ कहिले पनि सकिने कुरा होइन। दुईजना मध्ये एकजनासँग बिछोड हुँदैमा प्रेम सकिँदैन, झन् प्रेम चाहिँ मौलाउँछ भन्ने कुरा चाहिँ मेरो आफ्नो चेतनामा थियो सायद, त्यो भएर त्यही कुरा चाहिँ उपन्यासमा उजागर भएको छ। र प्रमुख पात्र पोषित र डिपोसाको प्रेम पनि 12 वर्ष आफ्नो प्रेमी चाहिँ जेलमा भएको अवस्थामा पनि डिपोसाले चाहिँ उसलाई निरन्तर प्रेम गरिरहेकी हुन्छ र उसलाई चाहिँ कसरी हुन्छ जेलबाट निकाल्ने, आफूले चाहिँ कसरी हुन्छ उसलाई साथ दिने प्रयास चाहिँ उसले गरिरहेको हुन्छ। त्यो चाहिँ डिपोसाको एउटा जुन कथा छ त्यो चाहिँ एउटा नदीसँग, बगिरहने नदीसँग होइन, एउटा निरन्तरतासँग चाहिँ यो सम्बन्धित छ।
जस्तो यहाँले उपन्यासको कथालाई अगाडि बढाइरहँदा कवितांशलाई पनि यहाँले अगाडि बढाउनु भएको छ होइन, र झन् मिठास भरिएको छ यो उपन्यास। पढ्दा पढ्दै चाहिँ अब कथामा निरन्तर बगिरहेको पाठकको मनमा फेरि कविताको त्यो एउटा स्पन्दन थपिदिँदा झनै पाठकको मन आह्लादित भएको महसुस गर्छन् पाठकहरूले यहाँको उपन्यास पढ्दाखेरि। यो विशेषता पनि यहाँले ल्याउनु भएको छ। अलिकति यही प्रसङ्गमा एउटा अगाडि कविता पनि छ।
प्रेम म त्यस्तो मान्छेलाई गर्छु जो अनुपस्थित भएर पनि उपस्थित भइरहन्छ, जो कहिल्यै आउँदैन तर सधैँ सँगसँगै हुन्छ, जो देखिँदैन तर हर पल आभास हुन्छ, जो स्पर्शमा छैन तर मुटुलाई छोइरहन्छ। प्रेम म त्यस्तो मान्छेलाई गर्छु जो मेरा सङ्घर्षहरूमा टाढैबाट मार्गनिर्देशन गरिरहन्छ, सपना देखाउँछ र पुरा गर्न साहस भरिरहन्छ। जब उसको याद आउँछ, जब उसको याद आउँछ, मेरो ओठमा मुस्कान फुलिरहन्छ। प्रेम म त्यस्तो मान्छेलाई गर्छु जो नफर्कने गरी गएको छ तर हर पल साथ निभाइरहन्छ, जो मेरो साथमा छैन तर मनमा छ।
प्रेम गर्छु जो मेरो साथमा छैन तर मेरो मनमा छ। असाध्यै त्यो कथासँग पनि जोडिएर फेरि यहाँले कविता भन्दा झनै एउटा नयाँ प्रयोग पनि हो यो। कहाँ चाहिँ हामीले पाउँछौँ भने देवकोटाका प्राय सृजनामा निबन्धहरूमा चाहिँ कवितांशहरू पढ्न पाइन्थ्यो होइन, त्यही शैली। अनि कतिपय अब यो पछिल्लो समय चाहिँ यो आख्यान सँगसँगै कथाभित्र चाहिँ कविताहरू अब हाइकुहरूका त्यो छोटो होइन हाइकुहरू राखेर पनि त्यसलाई चाहिँ हाइकु कथाका रूपमा पनि प्रयोगमा चाहिँ स्रष्टाहरूले ल्याउनु भएको कुरा हामीले पाएका छौँ भने यहाँको चाहिँ उपन्यासमा यसरी कवितांश आउँदाखेरि चाहिँ यो अर्कै मिठासपूर्ण भएको छ। र जस्तो यहाँको उपन्यासका पात्रहरू हुनुहुन्छ होइन, प्रमुख पात्रहरू, सहायक पात्रहरू हुनुहुन्छ, खास चाहिँ यो के द्वन्द्वकालीन समय जुन 10 वर्षे द्वन्द्वकालीन समय हाम्रो देशमा चल्यो, त्यो द्वन्द्व समय चाहिँ यहाँको केन्द्रबिन्दु हो। यसमा समावेश गरिएको यहाँले दिन खोजेको यो कथावस्तुभित्रको जुन कुरा चाहिँ द्वन्द्वकालीन अवस्थामा एउटा युवा अथवा एउटा युवतीले भोगेको अथवा एउटा समाजले भोगेको परिवेशलाई चाहिँ यहाँले प्रस्तुत गर्न खोज्नु भएको हो कि अथवा कुनै एउटा घटनाक्रमलाई चाहिँ अगाडि जोडेर यो कथालाई उन्नुभएको?
विषय अथवा विषयवस्तु यसको परिवेश लामो छ। प्रजातन्त्र आउनुभन्दा अगाडिको समय, जुन प्रजातन्त्र ल्याउनको लागि चाहिँ प्रमुख पात्र डिपोसाको बाबाले कस्तो खालको समर्पण गर्नु परेको थियो हैन, कति दुःख गर्नु परेको थियो, प्रजातन्त्र कसरी आयो हैन, त्यसपछिको अवस्था, फेरि लोकतन्त्र, हामी गणतन्त्रको अब अहिलेको सन्दर्भमा छौँ हैन, यो अवस्थासम्म आउँदाखेरि शहीद भएका ती सम्पूर्ण शहीदहरू हुनुहुन्छ हैन, उहाँहरूले चाहिँ कति धेरै सङ्घर्ष गर्नु पर्यो आफ्नो जीवनमा हैन। अहिले हामी जुन परिस्थितिमा बाँचिरहेका छौँ यो अवस्था ल्याउनको लागि पक्कै पनि राजनीतिमा होमिएका त्यस्ता व्यक्तिहरूले धेरै ठुलो सङ्घर्ष गर्नु परेको थियो र त्यस्तो खालको बलिदानीको कथालाई चाहिँ हामीले भुल्नु हुँदैन भन्ने कुरा पनि हो। र अहिलेसम्मको परिस्थितिलाई चाहिँ यसले जोडेको छ। र अन्तिममा आएर चाहिँ उपन्यासको प्रमुख पात्रले चाहिँ देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चाहिँ कल्पना गरेको छ। अब यो हेर्दै जाउँ कतिको सम्भव हुन्छ हैन, एउटा लेखकले परिकल्पना गर्न पाउँछ। र
स्रष्टा एउटा द्रष्टा हो हैन, द्रष्टाले देखेको कुरा पुष्टि पनि हुन्छ, फेरि धेरै कुराहरू प्रमाणित पनि भएका छन् यी कुराहरू।
हजुर,
जस्तो यसलाई यहाँको कार्यक्रम विमोचन कार्यक्रम सँगसँगै अन्तर्क्रिया कार्यक्रममा पनि निकै चर्चा परिचर्चा भएको कुरा मैले अगाडि भने, किनभने म पनि त्यहाँ सम्बद्ध थिएँ। र यसलाई चाहिँ फेरि अर्को धारबाट हेरिएको छ कि यो राजनीतिक खालको चेतना बोकेको उपन्यास हो पनि भनिएको छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
उपन्यासको विषय जे पनि हुन सक्छ। अब लेखकले कस्तो खालको विषयलाई देखिरहेको हुन्छ, उपन्यासमा चाहिँ राजनीति आउनै हुँदैन भन्ने कुरा चाहिँ म मान्दिनँ। राजनीति भनेको त देशको एउटा मेरुदण्ड हो, राजनीतिले नै देश चलिरहेको हुन्छ, हामी चलिरहेका हुन्छौँ, सम्पूर्ण नीति नियमहरू चलिरहेका हुन्छन्। हामीले राजनीतिलाई पनि उपन्यासमा ल्याउनुपर्छ, उपन्यास अथवा कथा अथवा कुनै पनि विधामा ल्याउनुपर्छ भन्ने पनि मेरो मान्यता हो। र यो उपन्यासले कुनै पनि पार्टी विशेषलाई चाहिँ यो सही छ यो गलत छ भनेर भनेको छैन, तर देशमा परिवर्तन ल्याउनको लागि बलिदानी गरेका त्यस्ता व्यक्तिहरूको कथालाई यसले समेटेको छ, जसले चाहिँ देश बनाउनको लागि, देशमा समृद्धि ल्याउनको लागि भूमिका खेल्ने सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ यसले समेट्छ भन्ने लाग्छ। र यसले कुनै पार्टी विशेषलाई चाहिँ यो सही यो गलत भनेर चाहिँ यसले अँगालेको छैन।
यसको तात्पर्य यो राजनीतिक चेतनाको उपन्यास हो र देशमा भएका राजनीतिक उथलपुथल र त्यसले पारेको आम जनताको प्रभाव र जति राजनीतिले परिवर्तन ल्याए पनि राजनीतिमा परिवर्तन भयो भने जीवनस्तर चाहिँ उठ्न नसकेका कुरा स्पष्ट देखाउँदै फेरि राजनीतिक हिसाबमा चाहिँ अब स्वतन्त्र हिसाबबाट होइन एउटा निर्वाचन पद्धति चाहिँ परिवर्तन हुनुपर्छ भन्ने एउटा स्वप्नद्रष्टा पनि यहाँले त्यहाँ देखाउनु भएको छ होइन। त्यसले गर्दाखेरि पनि समग्र हेर्दाखेरि देशको राजनीतिक अवस्था र त्यसले चाहिँ भोलि यो देश यस्तो बनाउन सकिन्छ भन्ने एउटा दिशानिर्देश सहितको उपन्यासको रूपमा चाहिँ यसलाई देखिन्छ।
एउटा स्वप्नद्रष्टा जन्मिनुपर्छ, जस्तो कि ली क्वान you होइन, अनि अब अहिले नेपालकै सन्दर्भमा पनि हर्क, अब बालेनहरू होइन, त्यहाँभन्दा अगाडि पनि धेरै हुनुहुन्थ्यो होइन। उहाँहरू जस्ता युग पुरुषहरू जन्मिनुपर्छ होइन, जसले चाहिँ यो देशलाई चाहिँ एउटा नेपाल चाहिँ एउटा स्वर्ग जस्तै होइन भूमिमा चाहिँ परिणत गर्न सकोस् र जनताका दुःखहरू बुझ्न सकोस् होइन। त्यसैको एउटा चाहिँ परिकल्पना हो, एउटा स्वप्नद्रष्टाको परिकल्पना हो यो।
हजुर।
राजनीतिक विषय भनेर चाहिँ यसले चाहिँ ठ्याक्कै यो राजनीति चाहिँ होइन, राजनीतिलाई चाहिँ यसले चाहिँ नकारात्मक रूपमा पनि प्रस्तुत गरेको छैन र सकारात्मक रूपमा पनि प्रस्तुत गरेको छैन। यसले एउटा स्वप्नद्रष्टाको परिकल्पना चाहिँ गरेको छ।
होइन, अघि चर्चा पनि भयो, यहाँको पहिलो उपन्यास पनि त्यति नै चर्चित थियो होइन, र यो पनि आफ्नो चर्चा यसले लिइरहेको छ अथवा यहाँले विषयवस्तु लेखनको विषयवस्तुको छनौट चाहिँ उत्कृष्ट गर्नुभएको छ, जसको कारणले समय सापेक्षता पनि बोक्दै हिँडेको छ। अलिकति हामी यसलाई छोडेर यहाँको पहिलो कृति उपन्यासको बारेमा पनि अलिकति कुरा गरिदिनुहोस् न, कुन विषयवस्तु र त्यसमा चाहिँ यहाँले कस्तो लेख्नु भएको छ?
पहिलो कृति डिलको डोब, डिलको डोब हो होइन। एउटा छोरी मान्छे, एउटा छोरी पात्रको कथामा यो आधारित छ र चाहिँ एउटा छोरी मान्छेले आफ्नो जीवनकालमा भोग्नु परेका सङ्घर्षहरू र विशेष गरी एउटा बलात्कृत छोरीले चाहिँ यो समाजमा कस्तो हिसाबले उसले कस्तो खालको उसले चाहिँ समस्याहरू झेल्नुपर्छ, उसलाई बाँच्न कति कठिन छ, उसलाई समाजले कसरी हेर्छ। एउटा छोरी चाहिँ बलात्कृत हुनुमा पक्कै पनि उसको त्यसमा चाहिँ केही पनि कमजोरी अथवा गल्ती छैन, गल्ती त दोष छैन।
दोष पनि छैन।
गल्ती भनेको त बलात्कार गर्ने व्यक्तिको छ, तर हाम्रो समाजले चाहिँ बलात्कृत एउटी छोरीलाई हेर्ने त्यो दृष्टिकोण चाहिँ परिवर्तन हुनपर्छ भन्ने चाहिँ पहिलो उपन्यासले चाहिँ समेट्न खोजेको विषय थियो। र त्यो उपन्यास जतिले पढ्नुभयो मलाई उहाँहरूले चाहिँ एकदमै राम्रो सल्लाह दिनुभयो, तपाईँले पहिलो प्रयास नै राम्रो गर्नुभएको छ भनेर भन्नुभयो।
हजुर।
त्यसले चाहिँ मलाई चाहिँ प्रेरणा मिल्यो। त्यो भएर पनि मैले दोस्रो कृति पनि उपन्यास नै लेख्ने आँट गरेँ।
हजुर। यहाँले जस्तो विषयवस्तु राम्रो छनौट गर्नुभयो होइन, जस्तो पहिलो उपन्यासमा एउटा छोरीहरू अथवा नारी पात्रहरूको यथार्थ दुःखको चित्रण होइन, र प्राकृतिक रूपमा नारी भएकै कारणले भोग्नु परेको पीडालाई उजागर गर्नुभयो भने अब यसमा चाहिँ राष्ट्रियता हिसाबबाट त्योभन्दा अझै माथि उठेर राष्ट्रिय हिसाबमा चाहिँ के छ त, देशको अवस्था कस्तो छ, युवाहरूले चाहिँ के गर्नुपर्ने हो, युवाहरू किन पलायन भइरहेका छन् र अबको देश कस्तो हुनुपर्छ भन्ने यहाँको आफ्नो एउटा होइन एउटा स्वप्न द्रष्टाकै रूपमा पनि आफूले उभ्याउने कोसिस गर्नुभएको छ।
हजुर, परेको पीडा। हजुर,
अब यहाँ यसरी आख्यान लेखिरहनु भएको छ, आफै पनि कवि हुनुहुन्छ, पेसागत रूपमा यहाँ अधिवक्ताको रूपमा पनि काम गरिरहनु भएको छ। यसरी समग्रतालाई हेर्दाखेरि अबको समय लेखनको हिसाबले होइन र अब पेसागत हिसाबले हेर्दा पनि अबको समय चाहिँ देशमा साँच्चीकै उन्नति प्रगति हुनु नै छ भने अब देश कुन बाटोतिर जाँदा ठिक हुन्छ अथवा स्रष्टाले लेख्दा के विषयमा लेख्ने, कसरी एउटा दिशानिर्देश गर्ने भन्ने लाग्छ यहाँलाई?
मलाई चाहिँ देशमा व्यवस्थाहरू धेरै परिवर्तन भएका छन्, हामीले देख्दै भोग्दै आएका छौँ र हामीले इतिहासमा पनि पढेका छौँ होइन।
हजुर।
व्यवस्थाभन्दा पनि देशको अवस्था परिवर्तन हुनुपर्छ र जो हुन सकेको छैन। र नेपालमा चाहिँ मैले एउटा अस्थिरता देखिरहेको छु। अस्थिरता चाहिँ स्थिर छ के, अस्थिरता चाहिँ राजनीतिक अस्थिरता चाहिँ स्थिर भएसम्म यो देशले चाहिँ समृद्धिको दिशा अथवा समृद्धिको बाटो भेट्छ जस्तो मलाई लाग्दैन। पक्कै पनि एउटा स्रष्टाले गर्न सक्ने र देखाउन सक्ने भनेको एउटा बाटो हो होइन, र त्यो बाटो चाहिँ यो उपन्यासले देखाएको छ जस्तो लाग्छ। किनभने यहाँ एउटा प्रमुख पात्र पोषित चाहिँ देशलाई समृद्धिको बाटोमा लैजानको लागि हरदम प्रयत्नरत छ र एउटा चाहिँ नेपाल चाहिँ सतीले सरापेको देश हो कि होइन, यहाँ चाहिँ स्वप्नद्रष्टाहरू त जन्मिन्छन् तर तिनीहरूलाई बाँच्न नदिएको अवस्था पनि छ, त्यो पनि हामीले इतिहासहरूमा देखिरहेका छौँ। र एउटा गरिब देश भएको कारणले गर्दाखेरि पनि यहाँ धेरै खालका कुदृष्टिहरू होइन, विदेशी अथवा भनौँ न देशभित्रै पनि एउटा पार्टी अर्को पार्टीसँग नमिलेको अवस्था होइन, एउटाले अर्कोको खुट्टा तान्ने, आफूले आफै केही राम्रो गरेर देखाउने भन्दा पनि अर्कोको खुट्टा तान्ने प्रवृत्ति चाहिँ यहाँ धेरै छ। त्यो खालको अवस्था चाहिँ रहनु हुँदैन।
र चाहिँ एउटा पथ प्रदर्शक चाहिँ निरन्तर रूपमा चाहिँ हैन देशको अँध्यारोलाई उज्यालोमा परिणत गर्नको लागि लागिरहनुपर्छ, चाहे उसले आफ्नो ज्यानको बलिदानी नै किन गर्नु नपरोस्। उसको जिन्दगीलाई देखेर अथवा उसको कथालाई देखेर त्यस्ता स्वप्नद्रष्टाहरू फेरि फेरि पनि जन्मिरहनेछन्, तर पनि एउटा पथ प्रदर्शकले चाहिँ हैन सही बाटो अथवा सही गन्तव्यमा लाग्नको लागि चाहिँ हरपल प्रयास गरिरहनुपर्छ भनेर चाहिँ एउटा पोषित नामको एउटा पात्रले चाहिँ देखाए, उहाँको माध्यमबाट देखाइएको छ भने उसलाई चाहिँ आड भरोसा दिने काम चाहिँ प्रमुख पात्र डिपोसाले गरेकी छिन्, महिला पात्रले गरेकी छिन्। र उनले चाहिँ सधैँभरि आफ्नो प्रेमीलाई चाहिँ प्रेरणा दिइरहेकी हुन्छन् कि तिमी चाहिँ अँध्यारोबाट हैन उज्यालोको बाटोमा तिमीले चाहिँ हिँड्नुपर्छ, तिमी अँध्यारोको सानो दियालो वा कुपी होइनौ, तिमी त बिहानीको पहारिलो घाम हौ। उसले चाहिँ जहिले पनि एउटा घामलाई चाहिँ उसले चाहिँ प्रेमीलाई चाहिँ घामको बिम्बको रूपमा चाहिँ उसले चाहिँ देखिरहेकी हुन्छ। त्यसैले तिमीलाई विश्राम गर्ने चौतारो बनेको छैन, न त भार अड्याउने तोकमा नै तिमीसम्म पाहुना बनेर आउँछ भनेर चाहिँ उसले चाहिँ आफ्नो प्रेमीलाई चाहिँ सधैँभरि उत्साह दिइरहेकी छ, प्रेरणा दिइरहेकी छ। र उसको प्रेमी चाहिँ हरपल देशमा चाहिँ केही गर्नको लागि, देशलाई चाहिँ हैन एउटा सुन्दर देश बनाउनको लागि चाहिँ हरपल प्रयासरत छ।
यसको तात्पर्य यो उपन्यासले दिन खोजेको एउटा सन्देश आशावादी हैन, सकारात्मक, एकदमै उज्यालो हैन, उज्यालो बिहानीको किरणलाई देखाउनुको तात्पर्य सँगसँगै स्रष्टाले पनि आशावादी कुराहरू लिएर मात्रै अगाडि बढ्यो भने देशमा केही परिवर्तन हुन सक्छ भन्ने यहाँको नै रह्यो।
एकदमै आशावादी, एकदमै आशावादी। हजुर, हो हो हो, एकदमै हो।
एकदमै। अब यसमा यहाँले अघि हामीले प्रसङ्गमा जोड्यौँ पनि कवितांशहरू धेरै छन्। अब यस बीचबाट कुनै कवितांश हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न उपन्यासभित्र।
हजुर। आकाश त निलोपनाको खोजीमा बेबस भएर अन्याय ओढेर सुतिरहेको छ। आकाश त निलोपनाको खोजीमा बेबस भएर अन्याय ओढेर सुतिरहेको छ। फुलेको गुलाब झैँ बन्न रहर गरेर उन्यौ, फुलेको गुलाब झैँ बन्न रहर गरेर उन्यौ आँसुमा डुबिरहेको छ। खोजिरहेछु उसैलाई सम्झनाका हजारौं नेपथ्यतर्फ। ए समय सारिणी नजरबन्दीहरू हो, बोल न केही त बोल, अन्यायी वर्षातले न्याय रुझिरहेको छ। यो चाहिँ
अन्याय वर्षातले न्याय रुचिरहेको छ।
अन्यायको वर्षातले न्यायलाई चाहिँ रुझाइरहेको र धेरै पटक प्रयास गर्दाखेरि पनि प्रेमिकाले चाहिँ प्रेमीलाई न्याय दिलाउन नसकेको अवस्था छ। यसले चाहिँ न्यायालयभित्रको व्यतिथिलाई चाहिँ प्रस्तुत गरेको छ र धेरै वर्षको प्रयासपछि मात्रै एउटा चाहिँ निर्दोष व्यक्तिले न्याय पाउनको लागि हैन त्यो शक्तिलाई चाहिँ आफ्नो मुठीमा बाँधेर राख्ने अथवा चाहिँ हैन न्यायालयभित्र पनि भएका त्यस्ता खालका व्यतिथिहरू जसले चाहिँ एउटा निर्दोष व्यक्तिलाई पनि अन्यायमा पारिरहेको छ र 12 वर्षसम्म चाहिँ एउटा निर्दोष व्यक्ति चाहिँ जेलमा आफ्नो जीवन बिताउनको लागि विवश भएको कथा प्रस्तुत गरिएको छ।
जस्तो यहाँले यो कथा जेलमा हैन 12 वर्ष बसिरहेको भन्नुभएको छ, अलिकति हाम्रो दर्शकहरूलाई अलिकति स्पष्ट गरिदिनुहोस्। हुन त उपन्यासको सबै कुरा भन्यौँ भने फेरि दर्शकहरूले हैन त्यो पढ्ने जिज्ञासा नै कम हुन्छ, अलिकति सस्पेन्स राख्नै पर्छ। तर पनि अब तपाईँको उपन्यासको प्रमुख पात्र नै हुनुहुन्छ, उहाँ जेल पर्नुको खास कारण चाहिँ अलिकति भनिदिनुहोस् न।
उहाँ चाहिँ एकदमै प्रखर नेता हुनुहुन्छ, विद्यार्थी नेता हुनुहुन्छ हैन, र उहाँ चाहिँ एकदमै अन्यायको विरुद्धमा पनि लड्ने र उहाँको व्यक्तित्व चाहिँ यतिसम्म विकास भइसकेको हुन्छ कि अब चाहिँ जनताहरूले चाहिँ उहाँलाई नै कार्यकारी प्रधानमन्त्री बनाउने बाटोमा चाहिँ सम्पूर्ण जनताहरू तयार भइसकेको अवस्थामा चाहिँ उहाँलाई चाहिँ कुनै एउटा शक्तिले चाहिँ हैन एउटा चाहिँ आन्दोलनमा चाहिँ उहाँले कसैलाई चाहिँ मारेको अथवा सुरक्षाकर्मीहरूलाई चाहिँ उहाँको हातबाट चाहिँ हत्या भएको भन्ने आरोप लगाइन्छ।
हजुर, हत्याको आरोपमा उहाँलाई जेल पठाइन्छ।
हत्याको आरोपमा चाहिँ उहाँलाई जेल पठाइन्छ र त्यो मुद्दा चाहिँ सर्दै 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 हैन त्यसलाई चाहिँ लम्ब्याउने प्रयास गरिन्छ क्या उहाँको जेल जीवनलाई चाहिँ। र त्यसको लागि चाहिँ एउटा प्रमुख पात्र डिपोसाले चाहिँ आफै कानुन व्यवसायी बनेर, आफै अधिवक्ता बनेर चाहिँ आफ्नो प्रेमीलाई जेलबाट छुटाउन गरेको सङ्घर्ष, न्यायिक सङ्घर्षको कथा चाहिँ यसमा आउँछ।
यति कथा बुनिरहँदा दिपोसाको जुन भूमिका छ, कतै यो उपन्यासभित्रको दिपोसा चाहिँ स्रष्टा आफै होइन?
हजुर। म यस विषयमा के भन्न चाहन्छु भने मैले पहिलो उपन्यास डिलको डोब लेख्दाखेरि एउटा बलात्कृत छोरीको कथा थियो।
हजुर,
र त्यो उपन्यास पढिसकेपछि नेपालका एकदमै जल्दो बल्दो समीक्षकहरू भनौँ न, नाम चलेका समीक्षकहरूले के भन्नुभयो भने मलाई प्रत्यक्ष नभने पनि मैले अरू साथीहरूबाट सुन्दा चाहिँ यो केटी चाहिँ आफै बलात्कृत भएकी केटी हो, हुनपर्छ होइन, जस्तो प्रकारले उसले चाहिँ यो कथा बुनेको छ यो चाहिँ बलात्कृत भएको केटीले मात्रै लेख्न सक्छ भन्ने खालको चाहिँ उहाँहरूले टिप्पणी गर्नुभयो। त्यसपछि मलाई त्यो टिप्पणीले चाहिँ एकदमै म खुसी भएँ कि म दुखी भइनँ, किनभने मलाई कस्तो लाग्यो भने मैले जुन कथा सिर्जना गरेँ त्यो कथाले चाहिँ उहाँहरूलाई छोयो, यो चाहिँ वास्तविक कथा हो भन्ने जुन लाग्यो त्यो नै मेरो चाहिँ एउटा सफलता हो भन्ने मलाई लाग्यो।
सफलता हो। हजुर,
अनि अब यो प्रिय स्वप्नद्रष्टामा डिपोसा पात्र छ हो, हजुरले भने जस्तै पक्कै पनि म यो उपन्यास लेखिरहेको समयमा जति समय अवधि मैले उपन्यास लेख्नमा खर्च गरेँ 3 वर्षको समय चाहिँ मैले म क्रान्ति हुँ भन्ने पनि बिर्सेँ होला सायद। मैले आफूलाई म डिपोसा नै हुँ भन्ने सम्झेँ।
किन जोडे भने पेसागत रूपले यहाँले त्यहाँभित्रका कानुनी व्यथितिहरू, अडचनहरू यहाँले अध्ययन गरिरहनु भएको छ, त्यसैमा अभ्यास गरिरहनु भएका छ र त्यहाँभित्र भएका अनेक चलखेलहरू पनि यहाँलाई थाहा छ।
व्यथितिहरू
भनेपछि अब यहाँ कतै दिपोसा चाहिँ यहाँ नै हो कि भनेर गरिएको प्रश्न चाहिँ कति नै धेरै प्रसङ्गमा चाहिँ मिल्न जान्छ। एक त स्वयं आफै स्रष्टा नै बन्ने हो, त्यो दिपोसा बन्ने नै हो, स्रष्टा आफै बन्ने हो, आफै बनेर त्यहाँ प्रस्तुत हुने हो, यसमा दुई मत छँदै छैन। तर पनि फेरि पेसागत रूपमा पनि यहाँ भएको हुनाले चाहिँ त्यहाँ भएका कुराहरूलाई चाहिँ यहाँले दिपोसा मार्फत नै आफ्ना कुराहरू चाहिँ यहाँले अलिक बढी चाहिँ स्रष्टाको आफ्नो मनोभाव चाहिँ बढी गयो कि
पक्कै पनि वास्तविक जीवनका हरेक कथाहरूले एउटा लेखकलाई चाहिँ प्रभाव पारेको हुन्छ र उसको मस्तिष्कमा चाहिँ त्यस्ता खालका सृजनाहरू जो चाहिँ आफैसँग सम्बन्धित छन् तिनीहरूले उसलाई केही न केही प्रभाव पारेको हुन्छ। म आफैले त्यो कथा नभोगेको भए पनि त्यस्ता थुप्रै पात्रहरू मैले यो समाजमा देखेको छु, न्यायको क्षेत्रमा पनि देखेको छु होइन। र त्यो पात्र जुन दिपोसा पात्र छ त्यो पात्र म आफै त होइन, तर त्यो पात्रमा मैले कता कता होइन म आफूलाई पनि पाउँछु,
आफ्नो उपस्थिति पनि भेटाउनुहुन्छ।
म एकदमै भेटाउँछु
र पाठकले एउटा हिसाबमा म एउटा पाठक हो यहाँको, मैले भेटाउन खोजेँ हैन, अब कुन ठाउँमा चाहिँ म भेटाउने अवस्थामा हुने थिएन भने यहाँ आफै त्यो क्षेत्रको एउटा कानुनको क्षेत्रमा अभ्यास गरिरहेको अधिवक्ता नभएर अरू कुनै
पेसामा
पेसामा आबद्ध अथवा अरू लेखनमा मात्रै स्वप्नद्रष्टाको रूपमा मात्रै उभिएको भए यो प्रश्न मैले गर्न मिल्दैन थियो। तर यहाँको पेसासँग रिलेटेड पनि देखियो र त्यहाँका व्यथिति यथार्थ छन्, समाजमा उजागर भएकै कुरा देखियो। त्यस कारणले पनि यो सत्यमा आधारित र यो चाहिँ स्रष्टा स्वयंमा पनि परिपोषित हो, यो भन्दा अतियुक्ति चाहिँ नहोला जस्तो मलाई लाग्छ। यहाँको यसै कारणले पनि अघि यहाँले भन्नुभयो पाठकले म नै हो भनेर कल्पना गरेर स्वीकार्छ भने मेरो यो सफलता भने जस्तै यहाँको यो उपन्यास पनि पेसाको हिसाबले, सर्जकको हिसाबले, सिर्जनाको हिसाबले सफल पनि हो। यहाँलाई बधाई पनि छ, यो सफलताको सिँढीमा पुगेको छ। र अर्को कुरा चाहिँ के छ भने हाम्रो न्यायालयहरू, न्यायमूर्तिका घरहरू पनि अछुतो छैन हैन, हरेक किसिमले त्यो अप्ठ्यारोमा छ र न्याय पाउनेहरू साँच्चीकै न्यायमा अन्यायमा परेकाहरूले न्याय नपाएको र त्यो न्याय पनि सही ठाउँमा चाहिँ न्यायाधीशले न्याय दिन नसकेको यो परिस्थिति चाहिँ यसले उजागर गरेको छ।
एकदमै उजागर गरेको छ। यसले चाहिँ न्यायालयभित्र भएको भित्र
व्यथिति हुन सक्ने भइरहेकोलाई पनि यसले उजागर
हुन सक्ने व्यथितिलाई चाहिँ एकदमै यसले चाहिँ प्रष्ट रूपमा प्रष्ट चित्रको रूपमा चाहिँ नै यसले चाहिँ उजागर गरेको छ। र चाहिँ न्यायालयभित्र चाहिँ यस्ता खालका व्यथितिहरू हुनु हुँदैन, जसले गर्दाखेरि एउटा व्यक्तिको 12 वर्षसम्म चाहिँ एउटा निर्दोष व्यक्तिले जेलभित्र आफ्नो चाहिँ एउटा उर्वर समय होइन, एउटा युवाले चाहिँ आफ्नो जीवनको चाहिँ एउटा उर्वर समय, शक्तिशाली समयलाई चाहिँ उसले जेलभित्र चाहिँ कैद गर्नु पर्यो भने होइन, र ऊ यदि जेल बाहिर थियो भने उसले चाहिँ हैन आफ्नो जीवनमा उसले गर्न सक्ने थुप्रै उसले चाहिँ अवसरहरूलाई चाहिँ हैन गुमाउनु पर्यो।
कुण्ठित गर्नु पर्यो।
त्यस्तो खालको व्यतिथिहरू चाहिँ हुनु हुँदैन हैन। एउटा निर्णयले गर्दाखेरि चाहिँ एउटा व्यक्तिको मात्रै जीवन नभएर उसँग सम्बन्धित अरू अरू जीवनहरूलाई पनि त्यसले चाहिँ धेरै हानि पुर्याइरहेको हुन्छ भन्ने कुरा चाहिँ यसमा आउँछ।
जस्तो यहाँको उपन्यासले त के भनिरहेको छ, यहाँको भनाइले पनि के भनिरहेको छ, यहाँको पेसाले पनि के भनिरहेको छ भने न्यायालयमाथि चाहिँ प्रश्न चिन्ह खडा गरेको छ। न्यायमूर्तिले न्याय गर्दा होइन, न्याय दिँदा सही विवेक पुर्याएर गरिएन भने होइन 12 वर्ष जेलमा मात्र होइन,
आफ्नो
निर्दोषहरू मृत्युवरण गर्ने अवस्थामा समेत पुग्छन्। त्यसले चाहिँ एउटा मानवीयतामाथि नै प्रश्न उठ्छ भन्ने कुरा नै यहाँको यसको समग्र उपन्यासको सार नै यही रह्यो।
प्रश्न उपन्यासको सार हो। हजुर।
हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि आइरहेका छौँ। यहाँको उपन्यास कै विषयमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उपन्यास पढ्नुहोस्, पढिसकेपछि आउने जस्तासुकै सल्लाह सुझावहरूलाई पनि मैले एकदमै खुसीका साथ लिने गरेको छु, जसले मलाई लेखनको क्रममा अगाडि बढ्नको लागि महत्त्वपूर्ण भूमिका चाहिँ अथवा महत्त्वपूर्ण सल्लाहहरू चाहिँ मैले चाहिँ ग्रहण गर्न सक्छु हैन, जसले मलाई अझ अगाडि बढ्नको लागि चाहिँ प्रेरणा दिनेछ भन्ने लाग्छ। र उपन्यास पढिसकेर भन्नुहोस् कस्तो छ उपन्यास र मलाई लेख्नको लागि केही सल्लाह सुझावहरू दिनुहोस् भन्न चाहन्छु। र बाँकी कुरा त धेरै कुराहरू उपन्यास पढेर नै बुझ्न सकिन्छ। र मैले त एउटा सानो प्रयास गरेको मात्रै हुँ यो दिव्य सृष्टिमा हैन, एउटा मानव भएर जन्मिसकेपछि यो देशको लागि हैन, यो सृष्टिको लागि केही न केही दिएर जाउँ भन्ने हेतुले उपन्यास लेखेको हो। अब कतिसम्म सफल भएँ भन्ने कुरा त समयले बताउनेछ।
अब आगामी लेखनको केही योजनाहरू के छ त्यो चाहिँ अलिकति हामीलाई भनिदिनुहोस् न, प्रकाशनको।
मलाई कविता, कथाहरू सबै विधाहरू एकदमै मनपर्छ हैन।
हजुर।
त्यही भएर पनि मेरो उपन्यासमा धेरै ठाउँमा छोटा छोटा कविताहरू जोडिएर आउँछन्। र अब मैले तेस्रो पनि उपन्यास नै लेख्ने भनेर एउटा सोचिरहेको छु, तर कुन विषयमा लेख्ने, यही विषय भनेर चाहिँ मैले अहिले यकिनका साथ भन्न सक्दिनँ, किनकि म पनि अध्ययन गरिरहेको छु हैन। अब 2-3 महिनाको समय चाहिँ म कुन विषयमा लेख्ने हैन, कस्तो विषय चाहिँ अबको लागि, अब उपन्यास लेख्नको लागि चाहिँ कस्तो विषय चाहिँ सही हुन्छ भन्ने अध्ययनमा म केही समय बिताउन चाहन्छु। त्यस पछाडि निर्णय गरेर अनि त्यसपछि मात्रै म लेखनमा लाग्नेछु। म हतार गर्दिनँ।
भनेपछि यहाँ निरन्तर आख्यानमै अगाडि बढ्नुहुनेछ, अरू विधाहरूलाई एकछिन थाती नै राख्नुहुनेछ।
त्यसै भन्नु पर्यो। मलाई आख्यानमा चाहिँ आफ्नो सम्पूर्ण कुराहरू अथवा हैन मैले भन्न खोजेको कुराहरू, मैले चाहिँ दिन सक्ने कुराहरू मैले चाहिँ आख्यानबाटै मैले चाहिँ प्रस्तुत गर्न सक्छु। सबैको आफ्नो क्षमता हुन्छ। कसैले कविताबाट चाहिँ हैन धेरै राम्रो कुराहरू दिइरहनु भएको छ हैन। अब छन्दबाट धेरै राम्रो राम्रो हैन काव्यहरू पनि मैले सुनिरहेको हुन्छु। म पढ्न सबै विधा रुचाउँछु, तर मलाई चाहिँ मेरो आफ्नो कुरा, मैले भन्न खोजेको कुरा हैन, मेरो चेतनाको गर्भमा भएको कुरा र मैले भन्नै पर्छ यो कुरा भन्ने जुन विषय लागेको हुन्छ त्यो चाहिँ मलाई म आख्यानबाट नै मैले प्रस्तुत गर्न सक्छु भन्ने मलाई लाग्छ। त्यो भएको भएर पक्कै पनि अब तेस्रो कृति पनि मेरो उपन्यास नै आउनेछ भन्ने कुरामा चाहिँ म आशावादी छु।
अन्तिममा जाँदा जाँदै यहाँ पेसागत रूपमा कानुनी अधिवक्ता हुनुहुन्छ र विशेष गरेर नारी पनि हुनुहुन्छ, नारी स्रष्टा पनि हुनुहुन्छ। अहिले पछिल्लो समय यो कानुनकै विषयमा महिलाहरूलाई चाहिँ एउटा कानुनी हिसाबमा चाहिँ धेरै अधिकारहरू प्रत्याभूत गरिएको छ, तर त्यो कानुनी रूपमा जुन जुन अधिकारहरू प्राप्त गर्नुभएको छ महिलाहरूले, त्यो महिलाहरूले त्यसलाई साँच्चीकै अघि यहाँको उपन्यासमा भनेको जस्तै चुनौतीपूर्ण र प्रश्न चिन्ह पनि धेरै ठाउँमा खडा भएको छ र आफै त्यो क्षेत्रमा भएको कारण पनि मैले के भन्न चाहेँ भने साँच्चीकै हो त नेपालमा महिलाहरूको लागि जसरी फराकिलो कानुन भयो त्यही अनुसार सम्बन्धित पीडित महिलाहरू जसले न्याय पाउनुपर्ने हो तिनीहरूले पाएका छन् त?
कानुनको विषयमा चाहिँ महिलाहरू चाहिँ बढी पीडित हुन्छन् पुरुषभन्दा।
समाजमा चाहिँ महिलाहरू पीडित हुन्छन्, बढी पीडित हुन्छन् भन्ने हिसाबले चाहिँ कानुन बनेको छ। किनकि हामीले चाहिँ हैन हाम्रै समाजमा हेरिराख्दाखेरि पनि पुरुषहरूभन्दा महिलाहरू बढी नै पीडित भएको हामी पाउँछौँ। महिलाहरू त सती प्रथादेखि हैन सुरु भएको हाम्रो समय हैन, धेरै प्रथाहरू भोग्दै भोग्दै बल्ल बल्ल अहिले आएर चाहिँ महिलाहरू चाहिँ हैन एउटा बोल्न सक्ने, लेख्न सक्ने हैन र चाहिँ कुनै पनि पुरुषको चाहिँ हैसियतमा कुनै पनि पदमा हैन पुग्न सक्ने, हाम्रो देशले त राष्ट्रपति पनि महिला पाइसकेको अवस्था छ। र यो अवस्थामा चाहिँ महिलाहरू अझै पनि पुरुषको तुलनामा पछाडि नै परेका छन्। शिक्षाको क्षेत्रमा होस्, कानुनको क्षेत्रमा होस्, हैन स्वास्थ्यको क्षेत्रमा होस्, हरेक क्षेत्रमा महिलाहरू पछि छन्। यसको कारण भनेको महिलाहरू यही कारणले गर्दाखेरि पनि महिलाहरू चाहिँ पुरुषको तुलनामा बढी नै पीडित छन् भन्ने आधारमा चाहिँ कानुन बनेको छ। र महिला मैत्री कानुनले चाहिँ धेरै ठाउँमा हैन महिलालाई नै सपोर्ट गरेको छ, महिलालाई नै न्याय दिनको लागि नै महिला मैत्री कानुनहरू बनेका छन्। अब कतिपय सन्दर्भमा त्यसको चाहिँ गलत प्रयोग पनि भएको हुनसक्छ। त्यस्ता कुराहरूलाई चाहिँ हामीले कसरी हुन्छ त्यसलाई न्यूनीकरण गर्दै जानुपर्छ र निरूपणको बाटोमा जानुपर्छ। मैले पुरुषहरू पीडित छैनन् भन्न खोजेको होइन, तर तुलनात्मक रूपमा पुरुषहरूभन्दा महिलाहरू नै बढी पीडित छन्। त्यो हिसाबले जे कानुन बनेको छ त्यो सही नै छ, तर त्यसलाई पालना गर्ने क्रममा कहिलेकाहीँ सही र गलत छुट्याउन जुन ठाउँमा बस्नुभएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको सानो त्रुटिले गर्दाखेरि समाजमा चाहिँ नकारात्मक त्यसको कानुनको चाहिँ नकारात्मक प्रयोग पनि भएको छ। तर यो एकैचोटि 100% चाहिँ यसलाई परिवर्तन गर्न सकिँदैन। यो हामी जनताहरू अथवा हाम्रै चेतनामा पनि भर पर्ने कुरा हो। त्यसैले यसलाई चाहिँ बिस्तारै न्यूनीकरणको बाटोमा चाहिँ लानुपर्छ भन्ने मलाई लाग्छ।
हस् त, यहाँलाई फेरि पुनः जन्मदिनको धेरै धेरै शुभकामना। आफ्नो व्यस्तताका साथ र आफ्नो जन्मदिनको तयारी छोडेर फेरि हाम्रो यस कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जन्मदिनकै अवसरमा यो कुराकानी गर्न पाउँदा मैले आफूलाई धेरै नै भाग्यमानी ठानेको छु। जन्मदिनको अवसर, त्यो पनि आफ्नो भर्खरै प्रकाशित भएको उपन्यासको कुराकानी हैन, यो साहित्यिक गफले मलाई एकदमै आनन्दित तुल्याएको छ र यो सम्पूर्ण टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् त, यहाँलाई धेरै धेरै शुभकामना। दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम'शब्दचौतारी' र शब्दचौतारी कार्यक्रममा आज हामीसँग आख्यानकारका रूपमा चर्चित व्यक्तित्व क्रान्ति पराजुली उपस्थित हुनुहुन्थ्यो। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।